हेलो एन्ड नमस्ते सबैलाई welcome भन्न चाहे। आज मङ्सिर 2 गते बजारले देखाएको एउटा सामान्य बुलिस क्यान्डलको बारेमा हामी चर्चा र परिचर्चा गर्ने कोसिस गर्नेछौँ र हाम्रो रणनीति कस्तो हुनुपर्छ र हामीले लगानी गर्ने बेला आएको हो या होइन, या सेलिङतिरै हामीले जोड दिनुपर्छ या बाइङतिर हामीले जोड दिनुपर्छ र आज किन बजार त्यति राम्ररी बढेन, बढेको बजार पनि किन चाहिँ अलिकति झऱ्यो र केही सामान्य लास्टको केही मिनटमा मात्रै सामान्य वृद्धि देखाएर बजारले बन्द गर्यो भन्ने विषयमा चर्चा गर्नेछौँ र हामीले इन्भेस्टर र चाहिँ तपाईँको ट्रेडरको माइन्डसेटको विषयमा नि चर्चा गर्नेछौँ। भनेपछि त्योभन्दा अगाडि हामी सरस्वती आजको सब इन्डेक्सतिर हाम्रो ध्यान आकर्षण गराउन चाहन्छौँ। सरस्वती सब इन्डेक्सलाई हेर्ने हो भने आजको दिन के रह्यो त भन्दाखेरि ब्याङ्किङमा केही गिरावट देख्न सकियो, डेभलपमेन्ट ब्याङ्कमा सामान्य वृद्धि देख्न सकियो, फाइनेन्समा गिरावट देख्न सकियो किनकि एउटा रेजिस्टेन्सको एरिया थियो, त्यसको बारेमा विश्लेषण गरौँला। होटल एन्ड टुरिज्म इन्डेक्सको केही वृद्धि देख्न सकियो, हाइड्रो पावरमा सामान्य वृद्धि, इन्भेस्टमेन्टमा वृद्धि देख्न सकियो, लाइफ इन्सुरेन्समा वृद्धि देख्न सकियो, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा गिरावट देख्न सकियो, माइक्रो फाइनेन्समा केही वृद्धि छ भने म्युचुअल फन्डमा नि सामान्य वृद्धि देख्न सक्छौँ। ओभरअल्ली नन लाइफमा आज केही गिरावट छ, अदर इन्डेक्स र तपाईँको ट्रेडिङमा सामान्य वृद्धि देख्न सकियो। भनेपछि आज बजारमा त्यो के भएर तपाईँको बजार चाहिँ अलिकति लास्टको केही समयमा आएर चाहिँ गिरावट देखायो भन्ने कुरामा चर्चा गर्नेछौँ। भनेपछि बिहान 2754देखिबाट चाहिँ बजारले एउटा चाहिँ राम्रो उकालो फड्को मारेको अवस्थामा देख्न सक्नुहुन्छ। 2786सम्म 87सम्म पनि बजारलाई डोराउन कोसिस गर्यो, तर त्यसपछि निरन्तर एउटा सेलिङ प्रेसर आइरह्यो, बिचमा केही कन्सिस्टेन्सी अथवा केही एउटा फ्लक्चुएसन बजारमा देखिएन, सामान्य एउटै लय जस्तो देखियो। त्यसपछि फेरि देख्न सक्नुहुन्छ जब 1 बज्न थाल्यो केही एउटा पुल ब्याक भएको हो भन्ने सङ्केत देखियो, तर त्यसलाई चाहिँ पचाउन सकेन र तलतिर झर्न थाल्यो र बजार चाहिँ निरन्तर रूपमा एउटा केही गिरावटको सामना गरिरहेको अवस्था र लास्टको केही मिनट 5 मिनटको अवधिलाई हेर्ने हो भने चाहिँ एउटा वृद्धिको आशा देखाएर चाहिँ बजार चाहिँ 4 अङ्कको वृद्धिको सँगसँगै तपाईँको 2753मा जहाँबाट बजार खुलेको लगभग 2753.43बाट खुलेको 2753.73मा ल्याएर चाहिँ बजार लगभग एउटै एरियामा ल्याएर चाहिँ टुङ्गाएको छ र कारोबार देख्न सक्नुहुन्छ 11 अर्ब 72 करोडको भएको हामी देख्न सक्छौँ। उत्कृष्ट कारोबार हामी देख्न सक्छौँ। भनेपछि 92वटा कम्पनी गुमाए अथवा रातो हुन सक्यो आजको दिनमा भनेपछि 145वटा कम्पनीहरूले चाहिँ हरियाली प्रदर्शन गरेको छ र 6वटा कम्पनी अनचेन्ज देख्न सक्छौँ। सामान्य रूपमा यसको बारेमा विश्लेषण गरेपछि टप गेनर हामी देख्न सक्छौँ USLB देख्न सक्यौँ, भनेपछि SMFVS देख्न सक्छौँ, स्वावलम्बन लघुवित्त, अथवा अप्पर हुवा खोला हाइड्रो पावर, मान्डु, BHPL यिनीहरू टप गेनर देख्न सक्छौँ। टप लुजरमा SFCL, GLBSL, MAKR, BFC अनि एउटा चाहिँ तपाईँको चाहिँ म्युचुअल फन्ड देख्न सक्छौँ। भनेपछि सरस्वती टप टर्नओभर सरस्वती NGPL, SFCL, GFL, SHL, NFS देख्न सक्नुहुन्छ। भनेपछि 11 अर्बको कारोबार 326वटा ट्रान्जेक्सन भएको हामी देख्न सक्छौँ। स्क्रिप्टहरूको भनेपछि के रह्यो त आजको अवस्था सिचुएसनबारे हामी चर्चा गर्ने कोसिस गर्नेछौँ र हामीले सेभ गरेको इन्डिकेटरबाट पनि विश्लेषण गर्ने कोसिस गर्नेछौँ। सबैलाई त्यही भन्न चाहेँ। सरस्वती के छ त अवस्था भन्दाखेरि सरस्वती हेर्ने हो भने एउटा ट्रेन्ड लाइनको पनि कुरा गरौँ, अर्को सेभ गरेको यसबाट हेरौँ। ठिक छ। सरस्वती हेऱ्यो भने हामीले विश्लेषण गरिरहेका छौँ। सरस्वती यो एउटा ट्रेन्ड लाइन मैले यहाँबाट यता ड्र गरेको छु, तलबाट ड्र गरेको छु। भनेपछि यो ट्रेन्ड लाइनमा छौन्जेल स्टिल हामी पोजिटिभ भएर बस्न सक्छौँ, आत्तिनु पर्ने अवस्था छैन। हामीले यसलाई डिमान्ड जोन बनाएका थियौँ, डिमान्ड जोनभन्दा माथितिर नै रहिरहेको छ। भनेपछि जुन यो ट्रेन्ड लाइन छ, जबसम्म यो ट्रेन्ड लाइन भत्काउँदैन तबसम्म हामी माथितिर नै छौँ, पोजिटिभमै छौँ भनेर बुझ्न सकियो। भनेपछि हामी हायर हाईकै सिचुएसनतिर छौँ भन्ने कुरा बुझ्नु पऱ्यो। भनेपछि जब यो 2825को एरिया हुनसक्छ, 2830को एरियालाई तोड्न थाल्छ तब ठुलो एग्रेसिभ मुभ आउँछ जस्तो लागि नै रहेको छ हामीलाई। त्यो त मैले सरस्वती भनि नै रहेको छु, तपाईँलाई थाहा नै छ। ठिक छ, यसको बारेमा त एउटा सिमेट्रिकल ट्रायङ्गल पनि बनेको छ भनेर जानकारी गराउन चाहेँ। ठिकै छ, त्यो सिमेट्रिकल ट्रायङ्गल बनिसकेपछि एउटा बुलिस मोमेन्टम हो, एउटा बुलिस वृद्धि हो अथवा बुलिसको माहौल हो भनेर हामी बुझ्न सक्छौँ भन्ने कुरा जानकारी गराउन मैले चाहेँ। ठिक छ, अब नेप्सेलाई डेफ्टली एनालाइसिस गर्ने कोसिस गरौँ। के छ त बोलिङ्गर ब्यान्डबाट सुरु गर्न चाहन्छु। सरस्वती बोलिङ्गर ब्यान्डलाई हेर्ने हो भने के छ त अवस्था, वृद्धिको सङ्केत डेफिनेटली देखाएको छ। भोलाटिलिटी निरन्तर रूपमा बढिरहेको छ। 2696तिर एउटा बिच मिडल ब्यान्डको चाहिँ त SMA simple moving average भन्छौँ, त्यो मासतिर बढिरहेको छ र अप्पर ब्यान्डतिर चाहिँ पुग्न कोसिस अथवा टच गर्न कोसिस अथवा अप्पर ब्यान्डतिर सस्टेन हुन कोसिस गरिरहेको छ तपाईँको क्यान्डलहरू। भनेपछि यसले चाहिँ राम्रो सङ्केत डेफिनेटली गराएको छ है भन्ने कुरा हामी देख्न सक्छौँ। भनेपछि ठिक छ, बोलिङ्गर ब्यान्डको विषयमा हामीले खासै धेरै विश्लेषण गर्नु पर्दैन। भनेपछि इएमए भन्दा माथि छ त भन्दाखेरि इएमए भन्दा डेफिनेटली माथि चाहिँ एउटा रिस्क लिने बेला चाहिँ आएको छ, किन्न पर्ने अवस्था हामी देख्न सक्छौँ भनेर हामी बुझ्न सक्यौँ। भनेपछि सुपर ट्रेन्डले के भन्छ त ट्रेन्डी मुभ देखाएको छ। कार्तिकको 4 गते 5 गतेबाट चाहिँ किन्दै जानु होला अथवा यो सुटिङ स्टार भए पनि किन्नु नै होला, यिनीहरू सबै बाइङ अपर्च्युनिटी हो भनेर देखाइ नै रहेको अवस्थामा वृद्धिको एटेम्प देखाएको छ। सरस्वती हेर्ने हो भने सुपर ट्रेन्डले चाहिँ अलिकति लामो लङ लास्टिङ काम गर्छ, त्यो हिसाबले पनि हेर्ने हो भने चाहिँ पिभोट पोइन्ट अनुसार अहिले नहेरौँ, तपाईँको जिगज्याग इन्डिकेटर हेऱ्यो भने देख्न सक्नुहुन्छ। यसलाई लोवर लो सिचुएसन गराउँदै तपाईँको हायर हाईको सिचुएसन गराउँदै अघि बढिरहेको अवस्था हामी देख्न सक्छौँ। लोवर लो गरेर त्यसपछि हायर हाईको सिचुएसन, लोवर हायर लो, त्यसपछि फेरि अब हायर हाई सिचुएसन गर्दै माथि माथि बढ्न लागेको हो कि भन्ने कुरा चाहिँ हामी जिगज्यागबाट पनि देख्न सक्छौँ। ठिकै छ, यसलाई पनि साइडमा राख्दै भोल्युम हेर्ने हो भने औसतभन्दा अलि धेरै भोल्युम आएको तलतिर यहाँ देख्न सक्छौँ। राम्रो भोल्युम देख्न सकियो, आज भरियै भोल्युम देख्न सकियो। लास्टको केही मिनटमा वृद्धिको एटेम्प गरेर बजार बन्द भएको छ, त्यो कारणले गर्दा नै भोल्युम राम्रो देखियो। भनेपछि आज बायर र सेलरको चाहिँ घम्सा घम्सी थियो किन भनेर तपाईँले प्रश्न सोध्नुहुन्छ भने यहाँ लगाइदिएँ मैले रेजिस्टेन्स। अन्त इम्पोर्टेन्ट कुरो रेजिस्टेन्सको अगाडि रियाक्ट गरिरहेको अवस्था हामी देख्न सक्छौँ, यो कुरा बुझ्नु पर्यो है। पटक पटक रेजिस्टेन्समा ट्राई गरेको छ, एकचोटि ट्राई गर्यो फेल्ड भएको छ, दोस्रोचोटि ट्राई गर्यो, तेस्रोचोटि अब यो चौथो एटेम्पमा चाहिँ पार गर्ला भन्नेमा हामी पूर्ण रूपमा आशावादी हुनुपर्छ हो। डेफिनेटली रेजिस्टेन्स अगाडि आएपछि केही दिन अथवा केही समय केही टाइम साइडवेज होला जस्तो देखिन्छ, त्यही सिचुएसन भएको हो है, रेजिस्टेन्सको कारणले गर्दा हो भनेर चाहिँ मैले तपाईँलाई जानकारी गराउँ। त्यस्तो नेगेटिभ न्युज त्यस्तो होइन, बजारमा चाहिँ त्यस्तो तपाईँको पर्टिकुलर कुनै नेगेटिभ न्युज नभएको अवस्थामा रेजिस्टेन्स रियाक्ट गरेको हो भन्ने कुरा हामीले बुझ्नु पर्ने भनेपछि एमएसिडी अनुसार हामी पोजिटिभ भएर अघि बढ्नुपर्छ है। जेरो लाइनभन्दा माथितिर रहिरहेको छ एमएसिडी लाइन, त्यसमाथि हामी पोजिटिभ हुनु पऱ्यो। प्लस तपाईँको एमएसिडी लाइनले जमानामै क्रस ओभर गरेको छ, त्यसले पनि एउटा डाइभर्जन क्रिएट गरेको छ, झर्ना लागेको सामान्य रेड क्यान्डल बन्यो, फेरि यसलाई चाहिँ पचाएर माथितिर जान कोसिस गरिरहेको छ भनेपछि केही समय साइडवेज पछि बुम हुने सिचुएसन हामी देखिरहेको छौँ। एमएसिडी लाइन हेऱ्यौँ भने एडिएक्स अनुसार डाइरेक्सनल इन्डेक्स भन्छौँ, 21को एरिया आएको छ, 25भन्दा माथि त झन् बजार बुम बुम भएर सिधै माथितिर जान्छ। अब भनेको हामी रेडी भएर बस्न पर्ने वृद्धिको एटेम हुने सङ्केत हामी देखिरहेको छौँ। भनेपछि सरस्वती यता हेर्ने हो भने तपाईँको चाहिँ जुन यो लाइन छ, निलो लाइनले चाहिँ तपाईँको ओरेन्ज लाइनलाई चाहिँ तलबाट क्रस हानेर केही सामान्य गिरावट सामान्य साइडवेज देखाएको छ, त्यसपछि फेरि बुम हुने सिचुएसन छ भनेपछि आत्तिनु पर्दैन, रेजिस्टेन्सको एरिया फेस गरेको हो भन्ने कुरा हामीले देख्न सक्यौँ। भनेपछि ओभरअली के बुझ्नु पऱ्यो भने चाहिँ इन्डिकेटरहरू पोजिटिभ छन्, हामी पोजिटिभ भएर बस्न सक्छौँ भन्ने कुरा पनि इचिमोकु क्लाउडले पनि देखाउँछ, यो कुरा चाहिँ बुझ्नु पऱ्यो है। ठिक छ, इचिमोकु क्लाउडमा लगभग तपाईँको कार्तिकको 5 गते 6 गते 10 गतेदेखिबाट किन्दै जानु होला किन्दै जानु होला भनेको छ, नेप्सेले त्यही नै प्रविधि देखाइरहेको छ, अझै पनि किन्दै जानु होला। क्लाउडभन्दा बाहिर फुत्किएको छ, यो कुरा पनि जुन एउटा क्लाउड बनाएको छु यसलाई लिडिङ स्पान बी र लिडिङ स्पान ए भन्छौँ, यो दुईटाको बिचबाट फुत्किएको छ स्टक भनेपछि राम्रो सङ्केत छ। तपाईँको कन्भर्जन लाइनले क्रस ओभर कार्तिक 1 गतेदेखि हाने, त्यसपछिदेखिबाट चाहिँ एउटा वृद्धिको एटेम्प भइ नै रहेको छ भनेपछि यात्रा राम्रो छ नेप्सेको भन्ने कुरा बुझ्नु पर्यो है। भोलाटिलिटी बढेको छ, लगानीकर्ताको आकर्षण छ, भोल्युम आएको छ 11-12 अर्बको, यात्रा राम्रो देखियो भन्ने कुरा बुझ्नु पर्यो। भनेपछि डाइरेक्सनल मुभिङ इन्डिकेटरले के भन्छ त भन्दाखेरि जुन यो प्लस डिआई लाइन मैले बनाएको छु, यो सेतो र तपाईँको चाहिँ येल्लो के अरे ब्लू कलरको, यो ब्लू कलरको प्लस डिआई र तपाईँको माइनस डिआई चाहिँ तपाईँको सेतो कलर बनाएको छु, त्यसलाई चाहिँ जमानामै क्रस हानेर चाहिँ ब्लू चाहिँ मासतिर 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 ब्लू गइरहेको छ। प्लस तपाईँको यो येल्लो लाइन डिएक्स लाइन है, यो र यसको चाहिँ परिमार्जन भनौँ न एभरेजिङ गरेर निकालेर डिएक्स लाइन नै मासतिर छ। जब जब डिएक्स लाइन यसरी मासतिर हुन्छ नि, यहाँ हेर्नुहोस् विगत लाइन हेर्न सकियो भनेपछि बुम भएको सिचुएसन छ, यहाँ पनि त्यही छ, बुम भएको सिचुएसन आउनेवालामा छ भन्ने कुरा बुझ्नु पर्यो। डेफिनेटली यात्रा राम्रो छ भन्ने कुरा बुझ्दा बुझ्दै हामी सिसिआई इन्डिकेटर भन्छ कमोडिटी च्यानल इन्डिकेटर अनुसार के छ त भन्दाखेरि ठिक छ, ओभरसोल्डको एरियामा धेरै समय बस्यो, अब ओभरबटतिर जाने कोसिस गर्दैछ, यात्रा मासतिर हुन्छ। यो कुरा जानकारी हामीले सरस्वती सिसिआई इन्डिकेटर कमोडिटी च्यानल इन्डिकेटरबाट पनि हेर्न सक्छौँ। भनेपछि यात्रा यसबाट पनि पोजिटिभ छ भने हरेक इन्डिकेटर पोजिटिभ हुँदाखेरि तपाईँ हामी किन नेगेटिभ हुने हो र भन्ने कुरा नि महत्त्वपूर्ण विषय हुन सक्छ। भनेपछि हामी मन्थली टाइम फ्रेमबाट नि स्टिल पोजिटिभ नै छौँ। सरस्वती हामी आवरली टाइम फ्रेममा हेरौँ के भयो त अवस्था आजको दिन आवरली टाइम फ्रेममा भन्ने हेर्ने कोसिस चाहिँ गरौँ है साथीहरू। ठिक छ, सङ्केतहरू राम्रै होला भन्ने आश गरौँ। यताबाट हेरौँ है, त्यताबाट खासै देखिएन, अलिकति अपडेट भएन। ठिक छ, आवरली टाइम फ्रेममा हेर्ने भने राम्रै छ, सिचुएसन राम्रो छ, तपाईँको नराम्रो सङ्केत छैन, हायर हाईकै सिचुएसन छ, लोवर हाई बनेको अवस्था पनि छैन। भनेपछि उकालो लाग्ने सङ्केतै देखिरहेको छ। देख्न सक्छ यसको हाई यसले तोड्यो, यसको हाई यसले तोड्दै अब माथि माथि जाने सङ्केत बन्ने रहेको छ। लोवर लोको सिचुएसन खासै बनेको अवस्था हामी देख्दैनौँ। भनेपछि सङ्केत नराम्रो चाहिँ छैन, राम्रै छ भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ, मासतिर जाँदा केही समय चाहिँ साइडवेज हुने हो कि भन्ने मात्रै छ, नत्र भने यात्रा मासतिर नै छ, आत्तिन पर्ने अवस्था बनेको हामी देख्न सक्दैनौँ। ल ठिक छ, यहाँ पनि त्यही नै अवस्था हामीले देखिरहेका छौँ। भनेपछि ठिक छ, रेजिस्टेन्सको एरिया रियाक्ट ट्याक्क गरेको छ भनेपछि फेरि रेजिस्टेन्सलाई तोडेर माथि जान सक्ने सम्भावना नभएको होइन। ठिक छ, यात्रा राम्रो छ भनेर बुझ्नु पऱ्यो। ल ठिक छ, या हायर हाईको सिचुएसन भइ नै रहेको छ। ठिक छ, यो एरिया रियाक्ट देखायो, फेरि यसलाई तोडेर माथि गयो भने ठुलो बुम हुने सिचुएसन छ आवरली टाइम फ्रेममा भन्ने कुरा हामी देख्न सक्छौँ। भनेपछि ओभरली सङ्केत राम्रो छ र हामी केही स्टकहरूको पनि एनालाइसिस गर्ने कोसिस गर्नेछौँ। सरसर्ती हेऱ्यो भने के छ त टप गेनरमा युएसएलबी के छ त, अझै पनि स्टिल हामीलाई अपर्च्युनिटी दिइरहेको छ त भन्ने कुरा पनि हामी चर्चा गर्ने कोसिस गर्छौँ। सरस्वती युएसएलबीलाई हेर्ने भने के छ त यसको अवस्था, इन्डिकेटर वाइज विश्लेषण गर्न चाहन्छु मैले। ठिक छ, यताबाट नि लगाउँ युएसएलबी। ठिक छ, राम्रो सङ्केत बनेको छ, रेजिस्टेन्सको एरिया ट्याक्क आएको छ होइन, 1808 भन्दा माथि जान्छ, नयाँ इन्ट्री नयाँ पोइन्ट हुनसक्छ, हामीले बाईको लागि सोच्न सक्नुपर्छ। एडिएक्स पनि भर्खरै सुचारू भएको छ, मस्ट वाचको लिस्टमा राख्नु होला। इन्डिकेटर एमएसडी एक्सट्रिमली पोजिटिभ देख्न सक्छौँ, स्ट्याटिस्टिक आरएसआई पोजिटिभ, सरस्वती लङ भिजन इन्डिकेटर पोजिटिभ छ त भन्दाखेरि एकदमै पोजिटिभ भनेपछि 800 1808लाई तोडेर माथि जान्छ। भोलिको दिन चाहिँ एग्रेसिभ बाई गर्नु होला, ठाडो मुभ आउनेवालामा छ भन्ने कुरा देखिरहेको छु यो स्टकमा। भनेपछि यात्रा मासतिरै सिधै हुनेवालामा छ, ठाडो यात्रा हामीले अर्को 2300को फेरि राख्न सक्ने अवस्था चाहिँ बनेको छ है। उन्नत सहकार्य लघुवित्त वित्तीय संस्थाको कुरा गर्दाखेरि राम्रो सङ्केत देखियो, योभन्दा धेरै विश्लेषण गर्नुपर्छ जस्तो मलाई लाग्दैन। भनेपछि के छ त एसएमएफबिएसको पनि यसो हेरौँ। ल ठिक छ, मान्डुलाई त हामीले सरस्वती बाई गर्नुपर्छ भन्नै रहेका छौँ है। एसएमएफबिएसलाई हेरौँ के छ त, स्वावलम्बन लघुवित्त संस्थाको एकदमै ठुलो सर्किट हान्दै मासतिर मासतिर गएको छ, यात्रा 2226मा छ। अब हामीले 2226 भन्दा माथि प्लानिङ बनाउनु पर्छ जस्तो मलाई लाग्छ, कि त भोलिको दिन अझै पनि किन्ने बाइङ अपर्च्युनिटी छ जस्तो मलाई लाग्छ। स्ट्याटिस्टिक अनुसार त्यो 34भन्दा माथि गइसकेको छ, देख्न सक्नुहुन्छ। हामी 25भन्दा माथि जहिले पोजिटिभ भन्छौँ, अझै पनि यात्रा अझै मासतिर छ, रेजिस्टेन्सको एरियाभन्दा मासतिर छ भन्ने कुरा बुझ्न सक्छौँ। सरस्वती फिबोनाची यसो लगाएर हेर्ने हो भने यात्रा तपाईँको कहाँ छ त भने यसो यहाँ सरस्वती हेर्ने हो भने आजको दिन यसलाई पार गरेर सिधा यात्रा चाहिँ यसको 2300 माथि छ अथवा 2200 माथि नै छ भन्ने कुरा देखाइरहेको छ। ठिक छ, अझै पनि किन्न सक्ने अवस्था छ। त्यहाँ 2200 माथिलाई तोडेपछि यात्रा अर्को ठाडो 2600को यात्रा आउन सक्ने सम्भावना छ। सुरुवात त हुँदैछ, वृद्धि हुने एटेम्प अझै पनि छ जस्तो चाहिँ मलाई लाग्छ सर हेर्ने हो भने। ल ठिक छ, आजलाई यति गर्न चाहन्छु। सरस्वती हेर्ने हो भने तपाईँको नेप्सेको एउटा इलाइट वेबको थ्योरी अनुसार हामी कुन चाहिँ वेबमा छौँ, 1 2 3 4 5 पछि एबिसी भएर झऱ्यो। अब चाहिँ नयाँ वेब सुचारू हुँदैछ। अब नयाँ वेबमा चाहिँ कुनलाई 1 बनाउँछ हेर्दैछौँ है। अब नयाँ वेब 1 2 3 कताबाट बन्छ हेर्दैछौँ। सरस्वती अब यसलाई एउटा 1 2 3 4 गर्दै माथि जाने हो कि है, त्यो पनि आफ्नो एउटा वेब बन्दैछ। ठिक छ, यसलाई अब इलाइट वेब पनि नयाँ इलाइट वेब बन्न सुचारू हुँदैछ माइनर वेबमा भनेपछि ठिक छ, यात्रा मासतिर हुने सम्भावना छ। यो कुरा बुझ्नु पऱ्यो। केही साइड वेजपछि बुम हुने सिचुएसन छ, लगानी गर्दै जान सकिने अवस्था देखियो भन्दै आजको लागि तपाईँहरूसँग हामी बिदा माग्न चाहन्छौँ। फेरि पनि नयाँ भिडियो ल्याउनेछौँ, तपाईँहरूसँग विश्लेषण गर्ने कोसिस गर्नेछौँ, स्टकको एनालाइसिस पनि गर्ने कोसिस गर्नेछौँ। ओभरअली राम्रो छ, ठिक छ, लगानी गर्न सकिन्छ है। अहिले नगरे कहिले गर्ने त लगानी भन्दै आज तपाईँहरूसँग बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, have a good time, bye bye.